नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज म फेरि तपाईहरुसँग छङ्बो र मुनवाको भागहरू पढिरहेका थियौँ, त्यसैलाई निरन्तरता दिँदै म आइसकेकी छु। आज चाहिँ यहाँहरूसँग म 42 च्याप्टरको छङ्बो र मुनवाको भागमा रहेको अंश सँगै कक्षा गर्न आइसकेकी छु। सबैजना अब आत्तिराख्नु भएको होला, परीक्षाको पनि अब नजिक आइसक्यो भन्ने कुराले, तर आधिकारिक रूपमा इपिएस कार्यालयले पनि नोटिसहरू राखिसकेको चाहिँ छैन। अब हेरौँ, केही पोस्टपोन हुन सक्ला अथवा त्यही अहिले जसरी हामीले आफ्नो डेटहरू हेरिरहेको छ त्यही डेटमा पनि हुनसक्छ। तर म फेरि पनि भन्छु तपाईँहरूलाई, प्लिज नआत्तिनु होला इक्जाम दिँदाखेरि चाहिँ, किन भन्दाखेरि कति धेरै पुरानो इक्जाम्पलहरू पनि छ। 60 च्याप्टरसम्म नपढिकन पढि नसकेको विद्यार्थी भाइ बहिनीहरूले पनि पास गर्नुभएको छ प्रायः। किन भन्दा तपाईँले मिनिङ चाहिँ राम्रो पढ्नु पर्यो, मिनिङ राम्रोसँगले पढेर अनि ग्रामरहरू राम्रो बुझ्न सक्नुहुन्छ, कन्टेन्टहरू केही विषयमा तपाईँलाई थाहा भयो भने तपाईँले पास गर्न सक्नुहुन्छ। आत्तिनु नआत्तिनु होला, आत्तियो भने चाहिँ तपाईँले बिगार्नुहुन्छ। अब तपाईँ जब नर्भस हुनुहुन्छ, डराउन थाल्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँलाई एकदम नराम्रो हो। त्यसले गर्दाखेरि तपाईँ एकदमै अब नआत्तिने, ढुक्क बस्ने भन्ने पनि होइन, अब केही चिन्तन त गर्नुपर्छ, तर चिन्तन गर्नुभन्दा हामीले मेहनत गर्नु पर्यो। बाँकी रहेको केही दिन भए पनि म मेहनत गर्छु, हार्डवर्क गर्छु भनेर सोच्नु होला। हुन्छ, आउनुहोस् हामी आज 42 च्याप्टरमा रहेको छङ्बो र मुनुवाको भाग हेर्नेछौँ। हुन्छ, 42 च्याप्टरको छङ्बोमा चाहिँ हामीले अब के को बारेमा पढ्छौँ भन्दाखेरि चाहिँ फिल्थुइन खागु भनेर। फिल्थुइन खागु, फिल्थुइन खागु भनेको बिल्ट इन फर्निचर भनेर अङ्ग्रेजीमा भनेको छ। भनेको चाहिँ निर्मित फर्निचर, निर्मित अब फर्निचरको विषयमा चाहिँ बनाएर फिक्सिङ गरेर राखेको, निर्मित बनाएको फर्निचरको बारेमा पढ्छौँ। फिल्थुइन खागु भन्नाले के हो त भन्दै सबै कुरा हामी हेर्नेछौँ। यो फर्स्ट प्याराग्राफले चाहिँ के भन्दैछ भने हेर्नुहोस् है, फिल्थुइन खागुनुन। अब फिल्थुइन खागु चाहिँ के हो त, फिल्थुइन फर्निचर चाहिँ के हो त, अलरेडी निर्मित फर्निचर चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ यहाँ हामीलाई भन्दैछ, हेर्नुहोस् है, के हो रहेछ त फिल्थुइन खागु भन्दा 주택이나 건물의 특정한 실내 공간에 딱 맞게 제작되어 내장되는 붙박이 가구를 말합니다. के रहेछ त फिल्थुइन खागु भन्दाखेरि कोरियन भाषामा डेफिनेसन भन्नु पर्यो भने ठ्याक्कै यही हो। 주택 भने कुनै पनि आवासीय घरहरूमा अथवा 건물 बिल्डिङमा 특정한 실내 공간 भनिन्छ। त्यो भित्रको विशेष एउटा कोठाभित्रको खोङ्गान, विशेष स्पेसहरूमा, खोङ्गान भनेको होइन, स्पेसहरू अथवा ठाउँहरूमा टाकमाक्के, हेर्नु त, टाकमाक्के अरे ठ्याक्कै मिल्ने गरी तपाईँको भित्रीको भाग स्पेस कस्तो छ त्योसँग मिल्ने गरी 제작되어 भनेको निर्माण गरेर, 내장되는 निर्माण गरेर भित्री राखिएको फुटपाकी खागुहरू, त्यसलाई के पनि भन्दो रहेछ, फुटपाकी खागु। फुटपाकी खागु भनेको चाहिँ कुनै पनि फर्निचरलाई फिक्स गरेर राखेको फर्निचर भनौँ न, काठहरू अथवा दराजहरू केही कुराहरूलाई चाहिँ फिक्स गरेर राखिएको कुरालाई फुटपाकी खागु भनेर भन्दो रहेछ, फिक्सिङवाला त्यसलाई भन्ने गरिन्छ। त्यसले गर्दा फिल्थुइन खागु भन्नाले चाहिँ के हो रहेछ भन्दाखेरि अलरेडी निर्मित गरेर राखिएको फर्निचर जुन चाहिँ के भनेको छ विशेष घरभित्र अथवा आवासीय घर, ठुलो ठुलो बिल्डिङहरूभित्र विशेष स्थानहरूमा चाहिँ ठ्याक्कै मिल्ने गरी हामीले फिक्स गरेर निर्माण गरेको फर्निचरलाई नै फिल्थुइन खागु भनिँदो रहेछ। त्योबाट त फिल्थुइन खागुबाट चाहिँ हामीले के के कुराहरू, कस्तो कस्तो फर्निचरहरू निर्माण गर्छौँ भन्दाखेरि ओचाङ, यहाँ उदाहरण दिएको छ, सुनापचाङ, छाङसिकचाङ, छेकचाङ 등에 주로 빌트인으로 설치됩니다. के के कुराहरू चाहिँ अब फिक्सवाला फर्निचरमा निर्मित गरिन्छ त भन्दाखेरि विशेष गरी चाहिँ ओचाङ, वार्ड्रोब होइन, जुन चाहिँ कपडाहरू ड्रेसिङहरू गर्न मिल्ने, कपडा राख्ने भनौँ न दराज, अथवा ड्रेसिङ रुम जस्तो पनि बनाएको हुन्छ टक्कसँगले, वार्डरोब होइन, यो पनि मेरो खुम हो। ओके, त्यसै गरी सुनापचाङ अरे। सुनापचाङ भनेको कागजातहरू, डकुमेन्टहरू राख्नलाई बनाइएको दराज हो। र झाङसिकचाङ भनेको चाहिँ यो सोकेसहरू सजावटको लागि राखेको, डिस्प्लेहरू गर्नको लागि बनाएर राखेको अथवा सजाउनको लागि बनाएर राखेको दराजलाई चाहिँ झाङसिकचाङ। त्यसै गरी छेकचाङ भनेको पुस्तकहरू राख्ने दराज। यहाँ यस्तो यस्तो कुरा ओचाङ, सुनापचाङ, झाङसिकचाङ, छेकचाङ आदि जस्तो चाहिँ प्राय फिल्थुइनो र फिक्स निर्मित गरेर बनाइएको फर्निचर हुन्छ भनेछ। 빌트인 가구는 사용자의 취향 및 공간의 특징에 맞추어 설계되기 때문에 공간을 효율적으로 활용할 수 있게 해준다는 장점이 있습니다. भनेछ। ल, अब 빌트인 가구 जुन यो फिक्स निर्मितवाला फर्निचरको चाहिँ फाइदा, 장점को कुरा गर्दैछ। हेर्नुहोस् न, 장점이 के फाइदा छ त, के 장점 छ त, के चाहिँ फाइदा छ, के गुड पोइन्ट छ, के राम्रो पक्ष छ त भन्दाखेरि त्यसको बारेमा 빌트인 가구 प्रयोगकर्ता 사용자의 भनेछ कस्तो कस्तो खाले फाइदा छ भने प्रयोगकर्ताको 취향 भनेछ। 사용자의 취향 भनेको प्रयोगकर्ताको रुचि अथवा रुचि अनुसारको, आफूलाई मनपर्दो भन्न खोजेको, आफ्नो रुचि अनुसारको। र 공간의 특징 भन्छ खाली स्पेसको 특징에 맞춰। हेर्नुहोस् त, अब खाली ठाउँ स्पेस जग्गा कति छ नि त्योसँग मिलाएर, अब ठाउँ स्पेस चाहिँ सानो छ, दराज चाहिँ यत्रो ठुलो किनेर ल्याएर त अट्दैन, त्यो कारणले गर्दा जति सानो स्पेस छ त्यो सानो स्पेससँग मिलाएर 설계되기 때문에 डिजाइन गरिने भएको कारणले भन्नु खोजेको आफ्नो रुचि अनुसारको अनि आफ्नो ठाउँ अनुसारको। मेरो चाहिँ सानो कोठा छ होइन, अब त्यही अनुसारको सानो त टक्क दराज बनाउनु पर्यो, यत्रो ठुलो दराज त अट्दैन रुममा। त्यसले गर्दा यहाँ त्यही भन्दैछ प्रयोगकर्ताको रुचि अनि विशेष आफ्नो ठाउँ जति स्पेस छ त्यो ठाउँ अनुसार मिलाएर 설계되기 때문에 डिजाइन गर्न सकिने भएकोले, डिजाइन गर्न सकिने भएकोले 공간을 효율적으로 활용할 수 있게 해줍니다. यहाँ के छ, 공간을 स्पेसलाई चाहिँ 효율적으로 प्रभावकारी रूपमा चाहिँ 활용할 수 있게 해준다는, एकदमै खाली ठाउँहरूलाई स्पेसहरूलाई चाहिँ खेर नगइकन भनौँ न एकदमै प्रभावकारीसँगले चाहिँ प्रयोग गर्न सकिने कुरा चाहिँ 장점이 있습니다. राम्रो पक्ष छ अरे, गुड पोइन्टहरू भनेपछि हेर्नुहोस् है, 빌트인 가구को गुड पोइन्ट चाहिँ के रहेछ। जस्तो उदाहरणको लागि तपाईँले याद गर्नुभएको छ कि छैन, मेरो घरमा पनि अहिले त्यस्तै छ, मैले पनि 빌트인 बनाएको छुइनँ। थ्री पिसवाला दराज किनेर ल्याउनुहुन्छ, अनि थ्री पिसवाला दराज चाहिँ तपाईँ यसरी सेट गरेर एट्याच गरेर राख्दाखेरि याद गर्नुभएको छ दराजको माथिपट्टिको भाग चाहिँ के हुन्छ, खाली हुन्छ, अनि त्यहाँ के राख्ने हो, सुटकेस बक्सहरू राख्ने होइन। तर 빌트인 가구ले निर्माण गर्यो भने चाहिँ के हुँदो रहेछ, त्यो माथिको त्यो अहिले जुन हामीले थ्री पिस जोडेर दराज राख्छौँ त्यसको माथिको भाग स्पेसहरू छ नि त्यसलाई पनि युजमा ल्याउन सकिन्छ, एकदमै प्रभावकारीसँगले प्रयोगमा ल्याउन सकिन्छ भन्ने राम्रो पक्ष। भनेलाई सानो सानो स्पेसहरू पनि खेर जाँदैन, एकदमै सानो सानो स्पेसहरूमा नमिलेको स्पेसहरूमा पनि अनि मजाले प्रयोग गर्न सकिने र आफ्नो रुचि अनुसारको डिजाइन गर्न सकिने भएको कारणले गर्दा एकदमै त्यो कुराहरू चाहिँ राम्रो पक्ष, सहज छ भनेछ। र त्यति छ अरे 또한 साथसाथै त्यति मात्र होइन, साथसाथै 벽이나 바닥에 고정되어 있어 일반 가구보다 견고하고 안정적입니다. हेर्नुहोस् त, 또한 벽 भनेको वाल अथवा 바닥에 भुइँमा चाहिँ वालमा अथवा भुइँमा 고정되어 있어 भनेको एट्याच गरिएको, फिक्स गरिएको भनेको फिक्स गरिएको हुने भएर 일반 가구보다 भनेछ सामान्य तपाईँको फर्निचरको सामानहरूभन्दा 견고하고, 견고하다 भनेको चाहिँ मजबुत हुनु, बलियो हुनु भनौँ न, बलियो हुन्छ र 안전적입니다, सुरक्षित पनि हुन्छ अरे। र यो लाइनले चाहिँ तपाईँलाई 빌트인 가구 भन्नाले के हो, 빌트인 가구बाट के फर्निचरका सामानहरू निर्माण गर्न सकिन्छ, फर इक्जाम्पल मात्रै दिएको छ थोरै। साथसाथै 빌트인 가구को राम्रो पक्षहरू के के हो त भन्ने कुरालाई, 빌트인 가구को राम्रो पक्ष चाहिँ के रहेछ भन्दा आफ्नो प्रयोगकर्ताको रुचि अनुसार आफूलाई मनपर्ने खाले डिजाइनमा पनि बनाउन सकियो। साथसाथै आफूसँग भएको सानो स्पेस अथवा ठुलो स्पेस आफूले जत्रो स्पेसमा प्रयोग गरेर बनाउन चाहेछ त्यसरी बनाउन पनि सकियो। साथसाथै के पनि भनेको छ हेर्नुहोस् त, भित्तामा पनि टाँसिएको भुइँमा पनि टाँसिएको भएको कारणले गर्दाखेरि 일반 가구भन्दा सामान्य अन्य अरू फर्निचर जो हामीले किनेर ल्याएर राख्छौँ नि दराज, त्यो फर्निचरहरूभन्दा पनि फिक्स भएको हुन्छ भित्तामा। कति त हामीले भिडियोहरूमा क्लिप्सहरूमा पनि हेरेको होला, सानो बेबीहरू हुने घरमा प्रायः जस्तो त्यो दराज पल्टेर बेबीहरूलाई किचाएकोहरू कति देख्छौँ। तर 빌트인 가구को केसमा चाहिँ के हुन्छ, त्यसरी पल्टिने हुँदैन। 빌트인 가구 चाहिँ वालमा फिक्स गरेर अनि भुइँमा फिक्स गरेर राखेर बलियो हुन्छ अनि सुरक्षित पनि हुन्छ भनेको छ। यो प्याराग्राफले हामीलाई त्यति नै सिकाउन खोजेको छ होइन त। ल अब यसै गरी हामी अर्को हेर्नेछौँ। अर्को लाइनले, यो लाइनले चाहिँ अब हामीलाई के को बारेमा सिकाउँदैछ त हामी हेर्नेछौँ। ल यो लाइनले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ भन्दाखेरि 그러나 तर 빌트인 가구는 설치와 철거의 비용이 많이 들고 디자인 트렌드가 바뀌거나 더 이상 필요하지 않아도 쉽게 교체하거나 철거하기 어렵다는 단점이 있습니다. ल हेर्नु न, यो लाइनले चाहिँ फेरि के भन्छ भने 단점को कुरा। अघि हामीले माथि 장점 त्यसको गुड पोइन्टहरू हेऱ्यौँ भने यो लाइनले चाहिँ फेरि हामीलाई के भन्दैछ, 단점को कुरा गर्दैछ। ओके, के भन्दैछ भने हामीलाई, ल ओके, यो लाइनले चाहिँ हामीलाई के भनेर भन्दैछ हामी हेर्नेछौँ। 그러나 तर हेर्नु है, माथि त्यस्तो त्यस्तो राम्रो पक्षहरू छ, आफ्नो रुचि अनुसार बनाउने, आफूले जति स्पेस प्रयोग गर्न चाहन्छ त्यति मात्र बनाउने भन्ने छ गुड पोइन्ट भने। अब 단점 त्यसको नराम्रो पक्ष चाहिँ के भन्दैछ भन्दा 그러나 빌트인 가구는 यो फिक्सवाला निर्मित फर्निचर चाहिँ 설치 भनेको जडान गर्ने बेलामा सुरुवातीमा र 철거 भनेको हटाउने होइन, 철거하다 जडान गर्ने अथवा हटाउने 비용이 많이 들고 भन्छ, खर्च चाहिँ धेरै लाग्छ भनेपछि सुरुमा बनाउने बेलामा पनि खर्च बढी लाग्छ, निकाल्ने बेलामा पनि खर्च बढी लाग्छ। र डिजाइन ट्रेन्ड가 바뀌거나 भनेछ नि, हेर्नुहोस् त, डिजाइन अथवा ट्रेन्डहरू चल्छ नि, अब आजभोलि यस्तो डिजाइनको आएको हुन्छ, पछि त्यो फेरि चेन्ज हुन्छ। त्यस्तै डिजाइन अनि ट्रेन्डहरू चाहिँ परिवर्तन भयो अथवा 더 이상 अब यसलाई चाहिँ 필요하지 않아도 अब यो दराज चाहिँदैन मलाई भनेर भने पनि 쉽게 सजिलो गरी चाहिँ 교체하거나 यसलाई परिवर्तन गर्ने, 교체하다 भनेको एक्सचेन्ज गर्नु होइन, साट्नु, परिवर्तन गर्ने अथवा 철거하기 भनौँ न, त्यसलाई हटाउन निकाल्नको लागि चाहिँ 어렵다는 गाह्रो भन्ने 단점이 있습니다। गाह्रो हुने चाहिँ त्यसको नराम्रो पक्ष चाहिँ छ। यो लाइनले हामीलाई यसको ब्याड पोइन्टको कुरा, 단점को कुरा गर्दैछ, नराम्रो पक्ष। नराम्रो पक्ष चाहिँ के रहेछ भन्दा जडान गर्ने बेला र हटाउने बेला चाहिँ अलिकति खर्च बढी लाग्ने र त्यति मात्र नभएर अब त्यो डिजाइनहरू पुरानो हुँदै जान्छ अनि ट्रेन्डहरू अर्को नयाँ नयाँ ट्रेन्डिङहरू आउँछ, अनि अब मलाई यो अब चाहिँदैन, यो हटाउँछु यो दराज भन्ने अवस्थामा त्यस्तो बेला चाहिँ नयाँ नयाँ डिजाइनहरू चेन्ज गर्न परिवर्तन गर्नलाई सजिलो अलिक नहुने। अब 일반 हो भने पो दराज चाहिँ यहाँ बोक्यो निकाल्यो बाहिर राख्यो होइन, त्यस्तो गर्नु मिल्दैन, फिक्स गरेको हुन्छ वालमा भुइँमा, अनि हटाउन अथवा परिवर्तन गर्नका लागि चाहिँ अलिकति खर्च बढी लाग्ने र गाह्रो हुने भन्ने कुरा चाहिँ नराम्रो पक्ष रहेछ। ल यो लाइनले पनि हामीलाई त्यो सिकाएको छ।
भनेपछि अब हामी फेरि अर्को थर्ड प्याराग्राफ हेर्छौँ। तेस्रो प्याराग्राफले चाहिँ हामीलाई के छ हेर्नु न, तर हामी यहाँ चित्रमा नि हेर्नु त, चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजाले यहाँ फिक्सिङ गरेर बनाएको छ होइन। तर त्यसरी आजभोलि चाहिँ अब यो हाम्रो नेपालमा पनि त मोडुलर किचनहरू बनाउन थालिसकेको छ प्रायः जस्तो। पहिलाको जस्तो किचन ऱ्याक पुरै उयो गर्ने चलन छैन। मलाई चाहिँ राम्रो लाग्छ, अब स्ट्यान्डर्ड पनि देखिने। अब त्यही कुरा गरेछ हेर्नुहोस् न यहाँ। यो प्याराग्राफले अब फेरि भन्नेको छ, के भन्दैछ हेर्नुहोस् है। यो प्याराग्राफले हामीलाई के भन्दैछ भने, यो प्याराग्राफले 이러한 단점에도 불구하고, हेर्नु न, यसले के भनेको, यस्तो नराम्रो पक्ष हुँदा हुँदै पनि अथवा 불구하고 त्यो बावजुद पनि भनेको त्यसको मतलब नगरिकन भनेको यस्तो यस्तो खाले नराम्रो, अघि हामीले नराम्रो पक्षहरू हेऱ्यौँ नि होइन, त्यो नराम्रो पक्ष हुँदा हुँदै पनि अथवा त्यस्तो नराम्रो पक्ष भए बावजुद, त्यो भए बावजुद पनि 고품질의 빌트인 가구는 실내 인테리어와 조화를 이루며 깔끔하고 현대적인 느낌을 주기 때문에 더욱 인기가 많아지고 있습니다. हेर्नुहोस् त, यस्तो खाले नराम्रो खाले अलिकति पक्ष हुँदा हुँदै पनि त्यो बावजुद पनि 고품질의 빌트인 भनेको 고품질 उच्च अलिकति गुणस्तरीय खालको 빌트인 가구 भनौँ न निर्मित फर्निचर अथवा फिक्सिङ गरेर निर्मित फर्निचरले चाहिँ 실내 인테리어와 कोठाभित्रको इन्टेरियर डिजाइन हुन्छ नि, कोठाभित्रको इन्टेरियर डिजाइन र अथवा 조화를 이루다 त्योसँग अब मिल्नु, मेल खानु होइन, अब सद्भाव पूर्ण अथवा मेल खानु भनेर बुझ्दा हुन्छ। एकदमै हार्मोनाइज गर्नु, 조화를 이루다 अङ्ग्रेजीमा भनेको, अङ्ग्रेजीमा चाहिँ हार्मोनाइज भन्छ, हार्मोनाइजिङ एकदमै मेल खाने, इन्टेरियर डिजाइनसँग सुट गर्ने भन्नु खोजेको। र 조화를 이루며 깔끔하고 कस्तो दिने भने एकदमै इन्टेरियर डिजाइनसँग पनि सुहाउने, मिल्ने र 깔끔하고 एकदमै 깔끔하다 भनेको सफा, डिटेल अब टक्क 깔끔 भनौँ न, अब सफा खालको र 현대적인 느낌 अनि आधुनिक खालको 느낌 महसुस, मोडर्न टाइपको, मोडर्न फिल गराउने, 주기 느낌 महसुस गराउने भएकोले 더욱 अझ धेरै 인기가 많아지고 त्यसको लोकप्रियता चाहिँ बढिरहेको छ अरे। अब यहाँ के भन्नु खोजेको भने यो माथि जुन हामीले त्यसको नराम्रो पक्षहरू जडान गर्ने बेलामा खर्च बढी लाग्छ, त्यसलाई हटाउनको लागि खर्च बढी लाग्छ, साथसाथै आफूले चाहिँ अहिलेको ट्रेन्डिङ अनुसार डिजाइन परिवर्तन गर्न गाह्रो छ भन्ने त्यस्ता खाले अलिकति नराम्रो पक्ष हुँदा हुँदै त्यो बावजुद पनि के भनिरहेछ, उच्च गुणस्तरीय र इन्टेरियर डिजाइनसँग, भित्रको इन्टेरियर डिजाइनसँग टक्क सुहाउने, मिल्ने, सफा देखिने, त्यसपछि एकदमै आधुनिक मोडर्न टाइपको देखिने, त्यो कारणले गर्दा अझ लोकप्रियता बढेको छ। हो नि त, हाम्रो नेपालमा पनि अहिले आएर चाहिँ फिल्थुइन खागोहरू धेरै नयाँ भवन, नयाँ निर्मित घरहरूमा प्रायः फिल्थुइन खागोहरू प्रयोग गरेको धेरै पाइन्छ, देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु, यति सानो स्पेसमा कस्तो दामी होइन डिजाइन, थोरै त्यस्तो केही छैन खासै, तर राम्रो देखिएको छ नि यो चित्रमा पनि हामीले हेर्न सक्छौँ होइन। र के भन्दैछ, 최근에 지은 아파트에 고급스럽고 실용적인 빌트인 가구가 많이 설치되고 있는 것도 이 때문입니다. ल, 최근에 हालसालै निर्माण गरिएको अपार्टहरूमा पनि 고급스럽고 भनेको 고급스럽다 भनेको अलिकति स्ट्यान्डर्ड खाले देखिने होइन, अलिकति भिआइपी देखिन्छ भन्छ नि, 고급스럽다 स्ट्यान्डर्ड टाइपको। र 실용적이 भनेको एकदमै व्यावहारिक खालको, स्ट्यान्डर्ड अनि व्यावहारिक खालको यो फिक्सवाला निर्मित फर्निचरहरू चाहिँ धेरै जडान गरेको यो कारणले पनि हो भन्छ। आजभोलिको अपार्टमेन्टहरूमा गयो भने हो नि त फिल्टुइन खागो मात्र बढी देखिन्छ होइन। अब हामीले त यहाँनिर जस्तै यहाँ हाम्रो नेपालमै हेर्ने हो भने पनि अहिलेको नयाँ घरहरू, नयाँ निर्मित अपार्टमेन्टहरूमा चाहिँ प्रायः जसो फिल्टुइन खागो नै निर्माण गरेको हुन्छ, त्यही कुरा गरेको छ। त्यो कारणले पनि हो भन्छ। 또한 최근에는 가구뿐만 아니라 에어컨, 전기 오븐, 식기 세척기 등의 가전제품도 빌트인으로 제공되어 더욱 편리하고 세련된 공간을 제공하고 있습니다. भनेछ। हेर्नुहोस् त यहाँनिर के भन्दैछ भने अहिले नै यसै गरी तोहान यसै गरी हालसालै हेर्ने हो भने खागुपुनमा नानिर अरे फर्निचर मात्र नभएर एयरकनहरू, एसीहरू, छन्गी ओभन, विद्युतीय ओभन, माइक्रो ओभन भइहाल्यो। माइक्रो ओभन पनि प्रायः फिक्स गरेर जडान यहाँनिर पनि देखिन्छ, यो होला माइक्रो ओभन होइन, यो चित्रमा यहाँ हामी देख्न सक्छौँ, यो जडान गरेर राखेको हुन्छ होइन। र सिक्की सेछकी भनौँ न, अब यो सिक्की सेछकी भने के हो? सेछक्की भाँडा, डिसवासर, भाँडा माझ्ने मेसिन डिसवासर। हेर्नु न, छङ्गी ओभन पनि अरे, एयरकन पनि अरे, डिसवासर आदि खाजन 제품 घरायसी इलेक्ट्रोनिक सामानहरू पनि 빌트인으로 फिक्सिङ गरेर निर्माण गरेको 제공되어 उपलब्ध भएर अथवा उपलब्ध गराएर 더욱 अझ 편리하고 सहज र 세련된 공간을 제공하고 있습니다 भनेछ। अब यहाँनिर के भनेर बुझ्नु पर्यो भने अहिले नयाँ डिजाइन, नयाँ उयो गरेको तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो अहिलेको घरहरू, अहिलेको अपार्टमेन्टहरूमा चाहिँ फिल्थुइन खागु अथवा बिल्डिङहरू हाम्रो नेपालमा पनि हो, अहिलेको बिल्डिङ, अहिलेको अपार्टमेन्टहरूमा चाहिँ फिल्थुइन खागुहरू चाहिँ धेरै निर्माण गरेको उपलब्ध छ र पाउन सकिन्छ, देख्न सकिन्छ भन्न खोजेको छ। र त्यति मात्र नभएर फिल्थुइन खागु मात्र नभएर, खागुपुनमा नभएर फिल्थुइनहरू फिक्सिङ गरेर होइन, फिक्सिङ गरेर अन्य अरू अरू कुराहरू पनि निर्माण गर्न थालेको छ र सहज र 세련된 공간을 제공하고 있습니다। यसरी निर्माण गरिएको स्पेसहरूलाई चाहिँ उपलब्ध गराइरहेको छ, उपलब्ध भइरहेको छ। र आज हामीले फिल्थुइन खागुको बारेमा पढ्यौँ। अब तपाईँले सम्झिन सक्नु पर्यो कि फिल्थुइन खागुको बारेमा आज हामीले के के पढ्यौँ भन्दाखेरि फिल्थुइन खागु भन्नाले के हो र फिल्थुइन खागुबाट चाहिँ के के कुराहरू निर्माण गरिएको छ, फिल्थुइन खागुको राम्रो पक्ष के हो भनेर, र अनि फिल्थुइन खागुको नराम्रो पक्ष के हो, र फिल्थुइन अनि यो लास्ट पोइन्टले चाहिँ के भन्छ, फिल्थुइन खागुको यस्तो खाले अलिकति नराम्रो पक्ष हुँदाहुँदै त्यो बावजुद पनि धेरै लोकप्रियता छ होइन, अहिले धेरै लोकप्रियता छ। किन लोकप्रियता छ भन्दा, किन लोकप्रियता भन्नु त, किन इन्किका धेरै छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त के भनेछ, इन्टेरियरसँग भनौँ, तपाईँको इन्टेरियर डिजाइन भनौँ, इन्टेरियर तपाईँको भित्र पनि एकदमै सुहाउने, मिल्ने देखिने, सफा देखिने, स्ट्यान्डर्ड देखिने, मोडर्न टाइपको देखिने, यो कुराले गर्दाखेरि त्यसको लोकप्रियता बढी छ। र अहिले हालसालै निर्माण गरेको अपार्टमेन्टहरू यिनीहरू अनि घर बिल्डिङहरूमा चाहिँ धेरैभन्दा धेरै के भनेको छ, यस्तो फिल्थुइन खागुहरू निर्माण गरेको छ। फिल्थुइन खागु मात्र नभएर अन्यहरू एसीहरू, छन्गी ओभनहरू साथसाथै सिकी सेचकी आदि पनि खाजन छेपुमहरू पनि के गरेको छ भनेर बुझ्न सक्छौँ हामीले, नयाँ निर्माण गरेको। ल, आज हामी फिल्थुइन खागुको बारेमा हेऱ्यौँ। फिल्थुइन खागुको धेरै सजिलो पनि छ यो, तपाईँले आफैले पनि सेल्फ हेर्न सक्नुहुन्छ। तर तपाईँले आज यो पढेकोबाट याद गर्नुपर्ने कुराहरू ती कुराहरू मैले भर्खरै तपाईँलाई भनिसकेँ। फिल्थुइन खागु भन्नाले के हो, त्यसको राम्रो पक्ष नराम्रो पक्ष होइन, र किन फिल्थुइन खागुको लोकप्रियता धेरै छ भन्ने कुराहरू सम्झिनु होला, नियमहरू। ल, आज हामी यति गर्नेछौँ, फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। 네, 다들 수고하셨어요. 감사합니다.